नर्मल टु ड्राई स्किनको लागि आज हामी गर्नेछौँ फुल स्किन केयर रुटिन। मैले मेरो स्किन भर्खरै क्लेन्स गरेर आएको छु, सो यसलाई ड्राई हुन नदिई ड्याम्प स्किनमै म लगाउँदैछु रिभेला बाई सिप्ला हेल्थको 2% hyaluronic acid plus B5 serum। यो हाइलुरोनिक एसिड सिरममा 1% ब्लू कपर पेप्टाइड पनि पाउन सक्नुहुन्छ। ब्लू कपर पेप्टाइडले स्किनको इलास्टिसिटी एन्ड फर्मनेसलाई इम्प्रुभ गराउन हेल्प गर्छ। हाइलुरोनिक एसिड सिरमले स्किनमा भएको ड्राइनेसलाई रिड्युस गराउँछ, स्किनमा भएको रिङ्कल्स र फाइन लाइन्सलाई पनि कम गर्दै लिएर आउन हेल्प गर्छ। यदि हजुरहरूको स्किन एकदमै ड्राई छ भने हजुरहरूले यो हाइलुरोनिक एसिड सिरम युज गर्न सक्नुहुन्छ, जुन डर्माटोलोजिकली टेस्टेड रहेको छ भने यो एकदमै अफोर्डेबल पनि रहेको छ। यसको प्राइस मात्र रुपिस 1118 रहेको छ। त्यसै गरी मोइस्चराइजरको लागि म लिँदैछु बायो ब्यालेन्सको सुपर प्लम्प मोइस्चराइजर, जसमा हाइड्रोलाइज्ड कोलाजन 3% र हाइलुरोनिक 3D 1.5% पाउन सक्नुहुन्छ। र यो मोइस्चराइजिङ क्रिममा 94% नेचुरल ओरिजिन इन्ग्रिडियन्ट्सहरू पनि रहेको छ। यो मोइस्चराइजिङ क्रिमले हजुरहरूको स्किनमा intense hydration and plumping effect दिन हेल्प गर्छ। यो मोइस्चराइजिङ क्रिममा हाइड्रोलाइज्ड कोलाजन एन्ड हाइलुरोनिक रहेको छ, जसले स्किनको कोलाजन प्रोडक्सनलाई बुस्ट गराउन हेल्प गर्छ, रिङ्कल्स फाइन लाइन्सलाई रिड्युस गराउँछ र स्किन फर्मनेसलाई पनि इन्हान्स गराउँछ। र सनस्क्रिनको लागि लगाउँदैछु म लिटानको face sensitive sunscreen which is fragrance free। यो एकदमै लाइट वेट फर्मुलामा रहेको छ। यसमा भिटामिन ई रहेको छ भने यो डर्माटोलोजिकली टेस्टेड पनि रहेको छ। यो सनस्क्रिनमा UVA and UVB broad spectrum रहेको छ। यसमा 4 आवर्स अफ वाटर रेसिस्टेन्ट रहेको छ भने यो एकदमै हाई प्रोटेक्सन सनस्क्रिन लोसन रहेको छ। यो सनस्क्रिन हाइपर सेन्सिटिभ स्किनमा पनि लगाउन मिल्छ भने यसमा कुनै पनि प्रकारको व्हाइट कास्ट छैन। स्किनलाई एकदमै हाइड्रेटेड र हाई प्रोटेक्सन दिन हेल्प गर्छ। र हजुरहरू हेर्न सक्नुहुन्छ, मात्र यो तीनवटा स्किन केयर प्रडक्ट युज गरेर मैले मेरो डल एन्ड ड्राई स्किनलाई कस्तो राम्रो plump, hydrated and glowy look दिएको छु भनेर। हजुरहरूलाई पनि आफ्नो स्किनमा यस्तै लुक ल्याउनु छ भने यो तीनवटा प्रडक्ट युज गर्न सक्नुहुन्छ।